तनहुँको ब्यास नगरपालिका 2 दमौली निवासी कल्पना गौलीले व्यावसायिक रूपमा ड्रागनफ्रुट खेती गर्नुभएको छ। उहाँले ब्यास नगरपालिका 5 ढोडेनीमा ड्रागन फ्रुटको खेती गर्नुभएको हो। मा अम्बे अलौकिक कृषि फार्म दर्ता गरी उहाँले व्यावसायिक रूपमा ड्रागनफ्रुट खेती गर्नुभएको हो। 20 रोपनी जग्गा भाडामा लिएर यसको खेती गरिएको उहाँले बताउनुभयो। बेर्ना खरिद, बगान तयारदेखि अन्य संरचना निर्माणमा रु 1 करोड 50 लाख खर्च भएको उहाँको भनाइ छ। गत वर्ष फार्मबाट उत्पादित ड्रागनफ्रुट, सिउडी फल, गिट्ठा, सिस्नो, पिँडालु, मस्यौरा र मौसमी तरकारीको बिक्रीबाट रु 20 लाख आम्दानी भएको थियो। यसपटक चौथो छिमलको ड्रागन बजारमा पुर्याउँदा रु 8,50,000 आम्दानी भइसकेको उहाँले ड्रागन बिक्रीका लागि बजारको समस्या नभएको गौलीको अनुभव छ।
यो जग्गा भाडामा लिएको चाहिँ मेरो 20 वर्षको लागि लिजमा लिएको हो, लिज करारमा। अनि यो नौ रोपनी छ, लगभग 9 रोपनी छ। 9 रोपनीमा 7 रोपनीमा चाहिँ हामीले सिउडी फलको खेती, ड्रागन फलको खेती गरेका छौँ। 525 पोल हो। र अनि अरू भागमा चाहिँ यसको लागि गोदामहरू बनाइएको छ। अहिले त हामीले एसी जडान गरेर हामीले कोल्ड रुम पनि बनाएका छौँ। अनि अरू गार्ड हाउस छ, अनि भ्यू टावर भनेको चाहिँ त्यो माथिबाट देख्न सकिन्छ। यो भनेको हामीले मात्रै हेर्नलाई होइन, यिनीहरू बिरामी छन् कि छैनन्, यिनको यो तालु हुन्छ माथिपट्टि, माथिपट्टि सबभन्दा बढी रोग लाग्छ। त्यो रोग देखिनको लागि पनि मैले यस्ता हल्का घरहरू जस्ता साना साना मचान जस्ता बनाएको छु। त्यसको लागि चाहिँ अलिकति लगानी चाहिँ बढी भएको छ, लगानी चाहिँ बढी भएको छ। 9 रोपनीमा भन्दाखेरिमा 9 रोपनीमा छ, किन ड्रागनमा यति धेरै लगानी भयो होला भन्दाखेरि मैले 1.5 करोड लगानी गरेको छु। यसमा लगानी पनि बताउनुपर्छ। र यो सिउडी फललाई मात्रै चाहिँ 50,000 मात्रै हो लगानी भएको। अरू सबै चिज मेरो संरचनाहरू, अनि त्यसपछि अरू यो के भन्छ मल घरहरू त्यस्तो बनाउँदाखेरिमा लागेको छ। मैले भगवान्मा अर्पण गरेको छु नि होइन। अब तुदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्छ कि भगवान्कै हो, भगवान्लाई नै अर्पण गरे भनिसकेपछि भगवान्ले कसरी कसरी बजार त म भखडान ल्याइदिनु भएको छ जस्तो लाग्छ। हामी आबुखैरेनी गाउँपालिका एक दिन गयौँ, त्यहाँ पनि हामीले बजार पायौँ। शुक्रबारे हाटमा हामी फल्दा त्यहाँ बजार पाउँछौँ। कम्तीमा पनि त्यहाँ 250 देखि 300 केजी त्यहाँ बिक्री हुन्छ एकचोटि फल्दा, त्यहाँ जानु पायौँ भने। अनि हामीले दमौली बजारमा पनि ब्यास नगरपालिकाले के गरेको छ भने हामी जो चाहिँ उद्यमीहरू कृषकहरू आफैले उत्पादन गरेको छ, हामीले गाडीमा घुमाउन पाउने व्यवस्था छ, हामीले घुमाएर बेच्न पाउँछौँ। र बजारमा पनि सक्दासम्म अहिले यति बुझिसक्नु भएको छ त्यो पसलेहरूले पनि, हामी आफ्नै किन नबेच्ने, हाम्रो स्थानीय बेचौँ न हामी भनेर उहाँहरूले पनि अलिकति पहल गर्नुभएको छ।
रिसिङ गाउँपालिका 1 झापुटारमा रहेको माइतीको जग्गामा खेती गर्ने सोच बनाएपछि पानीको समस्याले ढोडेनीमा जग्गा भाडामा लिएर खेती गरेको उहाँको भनाइ छ। उहाँले भारतबाट बेर्ना मगाएर 7 रोपनी जग्गामा गाडेको 525 पोलमा ड्रागन लगाउनु भएको छ। यहाँ गोदाम, एसी सहितको कोल्ड रुम, गार्ड हाउस र बगान अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। 16 वर्ष शिक्षण र 15 वर्ष बुटिक पेसा गरेपछि गौली कृषि फर्ममा आकर्षित हुनुभएको हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। तनहुँको ब्यास नगरपालिका 2 दमौली निवासी कल्पना गौलीले व्यावसायिक रूपमा ड्रागनफ्रुट खेती गर्नुभएको छ। उहाँले ब्यास नगरपालिका 5 ढोडेनीमा ड्रागन फ्रुटको खेती गर्नुभएको हो। मा अम्बे अलौकिक कृषि फार्म दर्ता गरी उहाँले व्यावसायिक रूपमा ड्रागनफ्रुट खेती गर्नुभएको हो। 20 रोपनी जग्गा भाडामा लिएर यसको खेती गरिएको उहाँले बताउनुभयो। बेर्ना खरिद, बगान तयारदेखि अन्य संरचना निर्माणमा रु 1 करोड 50 लाख खर्च भएको उहाँको भनाइ छ। गत वर्ष फार्मबाट उत्पादित ड्रागनफ्रुट, सिउडी फल, गिट्ठा, सिस्नो, पिँडालु, मस्यौरा र मौसमी तरकारीको बिक्रीबाट रु 20 लाख आम्दानी भएको थियो। यसपटक चौथो छिमलको ड्रागन बजारमा पुर्याउँदा रु 8,50,000 आम्दानी भइसकेको उहाँले ड्रागन बिक्रीका लागि बजारको समस्या नभएको गौलीको अनुभव छ।
यो जग्गा भाडामा लिएको चाहिँ मेरो 20 वर्षको लागि लिजमा लिएको हो, लिज करारमा। अनि यो नौ रोपनी छ, लगभग 9 रोपनी छ। 9 रोपनीमा 7 रोपनीमा चाहिँ हामीले सिउडी फलको खेती, ड्रागन फलको खेती गरेका छौँ। 525 हो। र अनि अरू भागमा चाहिँ यसको लागि गोदामहरू बनाइएको छ। अहिले त हामीले एसी जडान गरेर हामीले कोल्ड रुम पनि बनाएका छौँ। अनि अरू गार्ड हाउस छ, अनि भ्यू टावर भनेको चाहिँ त्यो माथिबाट देख्न सकिन्छ। यो भनेको हामीले मात्रै हेर्नलाई होइन, यिनीहरू बिरामी छन् कि छैनन्, यिनको यो तालु हुन्छ माथिपट्टि सबभन्दा बढी रोग लाग्छ। त्यो रोग देखिनको लागि पनि मैले यस्ता हल्का घरहरू जस्ता साना साना मचान जस्ता बनाएको छु। त्यसको लागि चाहिँ अलिकति लगानी चाहिँ बढी भएको छ, नौ रोपनीमा भन्दाखेरिमा 9 रोपनीमा छ, किन ड्रागनमा यति धेरै लगानी भयो होला भन्दाखेरि मैले 1.5 करोड लगानी गरेको छु। यसमा लगानी पनि बताउनुपर्छ। र यो सिउडी फललाई मात्रै चाहिँ 50,000 मात्रै हो लगानी भएको, अरू सबै चिज मेरो संरचनाहरू अनि त्यसपछि अरू यो के भन्छ मोल घरहरू त्यस्तो बनाउँदाखेरिमा लागेको छ। मैले भगवान्मा अर्पण गरेको छु नि होइन। अब तुदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्छ कि भगवान्कै हो, भगवान्लाई नै अर्पण गरे भनिसकेपछि भगवान्ले कसरी कसरी बजार त म भखडामा ल्याइदिनु भएको छ जस्तो लाग्छ। हामी आबुखैरेनी गाउँपालिका एक दिन गयौँ, त्यहाँ पनि हामीले बजार पायौँ। शुक्रबारे हाटमा हामी फल्दा त्यहाँ बजार पाउँछौँ। कम्तीमा पनि त्यहाँ 250 देखि 300 केजी त्यहाँ बिक्री हुन्छ एकचोटि फल्दा, त्यहाँ जानु पायौँ भने। अनि हामीले दमौली बजारमा पनि ब्यास नगरपालिकाले के गरेको छ भने हामी जो चाहिँ उद्यमीहरू कृषकहरू आफैले उत्पादन गरेको छ हामीले गाडीमा घुमाउन पाउने व्यवस्था छ, हामीले घुमाएर बेच्न पाउँछौँ। र बजारमा पनि सक्दासम्म अहिले यति बुझिसक्नु भएको छ त्यो पसलेहरूले पनि, हामी आफ्नै किन नबेच्ने, हाम्रो स्थानीय बेचौँ न हामी भनेर उहाँहरूले पनि अलिकति पहल गर्नुभएको छ।
रिसिङ गाउँपालिका 1 झापुटारमा रहेको माइतीको जग्गामा खेती गर्ने सोच बनाएपछि पानीको समस्याले ढोडेनीमा जग्गा भाडामा लिएर खेती गरेको उहाँको भनाइ छ। उहाँले भारतबाट बेर्ना मगाएर 7 रोपनी जग्गामा गाडेको 525 पोलमा ड्रागन लगाउनु भएको छ। यहाँ गोदाम, एसी सहितको कोल्ड रुम, गार्ड हाउस र बगान अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। 16 वर्ष शिक्षण र 15 वर्ष बुटिक पेसा गरेपछि गौली कृषि फर्ममा आकर्षित हुनुभएको हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।